ढाडमा गणेश भगवानको ट्याटु हान्ने सजनाको घर कहाँ हो त? उनी के गर्छिन् त? हामी यसै भिडियोमा जानकारी दिनेछौँ। रमाइलोको लागि साथीहरूले उनको टिकटक बनाएर पोस्ट गरिदिएका थिए। साथीहरूले रमाइलोको लागि बनाएर पोस्ट गरिदिएको टिकटक भिडियो रातारात भाइरल भइसकेपछि अहिले सजना सबैको हाई हाई भएकी छिन्। सजनाको घर हो पोखरा। अहिले उनलाई दर्शकहरूले अत्यन्तै धेरै माया गरेका छन् भने कतिपयले गाली गलौज पनि गरिराख्नु भएको छ। सजनाले पछाडिपट्टि ढाडमा गणेश भगवानको ट्याटु हानेर गलत गरेको भनेर पनि धेरैले आलोचना पनि गरिरहेका छन्। उनले यो भाइरल हुनको लागि गरेको भनेर कतिले गाली गलौज पनि गर्ने गरेका छन् कमेन्टमा। दर्शक महानुभावहरू, सजना तिवारीको भिडियो नहेर्ने कमै मात्र दर्शक महानुभावहरू हुनुहुन्छ होला। सजनाले शरीरलाई भरि ट्याटु हानेकी छिन्। उनलाई नेपालका युवाले मात्रै होइन, अन्तर्राष्ट्रिय युवाले अत्यन्तै मन पराएका छन्। ट्याटु हानेको कारणले हुन सक्ने धेरै दर्शकहरूको आकलन पनि छ। तिवारीले ट्याटु हानेकै कारणले तिवारी भाइरल भएको धेरै दर्शकहरूको आकलन छ। अहिले तिवारी सामाजिक सञ्जालमा टिकटकमा मात्रै नभएर इन्स्टा, फेसबुक लगायतका सामाजिक सञ्जालमा उनी अत्यधिक मात्रामा भाइरल भएकी छिन्। तिवारीलाई बच्चादेखि लिएर बुढापाकालेसम्म लाइक गर्ने गरेका छन् टिकटकमा। कमेन्टमा पनि हामीले देख्न सक्छौँ। कसैले श्रीमान श्रीमतीको नाम लिएर ट्याटु हान्छन् भने, फोटो राख्छन् भने, कसैले त बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम लिएर ट्याटु हान्छन् भने, तर तिवारीले पछाडिपट्टि ढाडमा गणेश भगवानको ट्याटु हानेकी छिन्। यसमा सारा जनता अचम्म र चकितमा परेका छन्। तिवारीले आफूले बनाएको टिकटक भिडियो फेसबुकको रिल्समा हाल्दा 4 दिन अगाडि करिब 3 करोड 8 लाख दर्शकले हेरेका छन्। सजना तिवारीले ट्याटु हानेको लाखौँ दर्शकले अत्यधिक मन पराएका छन्। तिवारीले पहिला पनि टिकटक भिडियो बनाउँथिन्, तर अहिले रातारात ट्याटु हानेको भिडियो सामाजिक सञ्जालमा राखेपछि तीव्र गतिले भाइरल भइसकेपछि अहिले उनी आफै अचम्ममा परेको बताउँछिन्। दर्शक महानुभावहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ सजना तिम्सिनालाई? उनले पछाडिपट्टि ढाडमा गणेश भगवानको ट्याटु हानेको प्रति आफ्ना अमूल्य विचारहरू मुनि कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला।
दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएको आज करिबन 7 महिना क्रस भइसक्दाखेरि एउटा केही न केही सुईको पाएर चाहिँ निर्भीकका हजुरबा आज इलामतिर प्रस्ताव हुनुभएको छ। आजको विषयवस्तु तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको थियो र पनि फेरि पनि तपाईँलाई मैले एकचोटि जानकारी गराएँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। निर्भीक तामाङ हराएपछि हामी निर्भीकका गाउँ, त्यो भिर, त्यो पाखा, इलाम जिल्लाको रौँ गाउँपालिकाका हामी विभिन्न ठाउँमा गयौँ निर्भीकलाई खोज्नको लागि। निर्भीक तामाङ हरायो अरे, ती 6 वर्षको बालक हरायो अरे। हामीले जुन हराएको 20-25 दिन पछाडि हामीले खबर पाउने साथै हामी त्यो ठाउँमा गयौँ, त्यो स्थानमा गयौँ निर्भीक तामाङलाई खोज्नको लागि। तर त्यो समयमा निर्भीक तामाङ भेटिएनन्। निर्भीक तामाङलाई हामीले क्यामेराबाट खोज्दा भेटिएन। हामी प्रत्यक्ष पनि खोज्यौँ र त्यसपछि नभएपछि हामीले त्यहाँ त्यो जङ्गलमा ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ, तर पनि पत्तो लागेन। धेरै धामी झाँक्री माताहरूले चाहिँ यो पनि भन्नुभयो कि निर्भीक तामाङलाई वन झाँक्रीले गुफामा लगेको छ, 3 महिना पुगेपछि आउँछ, 4 महिना पुगेपछि आउँछ, 5 महिना पुगेपछि आउँछ, 6 महिना पुगेपछि आउँछ भन्नुभयो। आज 7औँ महिना क्रस भइसकेको छ निर्भीक तामाङ हराएको। तर केही दिन अगाडिसम्म केही पनि पत्ता लागेको थिएन। आज केही सुइँको बाहिरिएपछि निर्भीक तामाङका हजुरबा इलामतिर प्रस्ताव हुनुभएको छ। म स्वयं निर्भीक तामाङका घरका हजुरबालाई म फोन गर्दैछु, के कुरा त्यस्तो रहेछ इलाममा चाहिँ के त्यस्तो सुइँको आएछ भन्ने बारेमा म तपाईँहरूलाई प्रश्न गराउन चाहन्छु।
जति सक्दो चाँडो आमाको अनिवार्य खुवाऊ।
फोन लाग्दैछ निर्भीकका स्वयं।
बच्चाको दुधमा।
हेलो फ्याफुलजी हजुर, फ्याफुलजी हजुर,
सर भन्नुहोस् त सर। हजुर।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
कति बजी पुग्नुभयो इलाम?
म 11 बजी पुगेको थिएँ, अहिले फर्किँदैछु।
कहाँ आइपुग्नु भयो अहिले?
अहिले तपाईँको यो आइतबार नजिक नजिक होला हौ।
त्यस्तो केही सुइँको पाउनुभयो?
पोखरातिर।
हजुर।
त्यस्तो केही सुइँको पाउनुभयो आज?
आज मान्छे नै भेटिएन, झन् बाहिर जानुभएको रहेछ एकताल। त्यो भएर कुरै भएर फर्किएको हामी।
को को जानुभएको थियो, कतिजना जानुभएको थियो?
दुईजना थियौँ, एउटा साथी थियो मेरो अनि म, दुईजना। अनि हजुर कहाँ हुनुहुन्छ अहिले?
म अफिसमै छु, अफिसबाट हजुरलाई फोन गर्दैछु। इलाम जानुभएको रहेछ, अनि केही कुराहरू जानकारी पाउनुभयो कि भनेर फोन गरेको।
ए, आज मान्छे नै भेटेन हौ हजुर।
केही कुराहरू बाहिर जानुभएको थियो हजुरहरू?
हजुर, बाहिर जानुभएको रहेछ मान्छे, अनि त्यहाँ भेट भएन, कुरो पनि भएन, अनि फर्की पो हालेको।
अनि जस्तो अहिले निर्भीक तामाङ हराएको चाहिँ 7 महिना क्रस भइसकेको छ, केही त्यस्ता कुराहरू, केही शङ्का लाग्ने चिजहरू बाहिरको छ?
खोइ केही छैन त हौ हजुर अहिलेसम्म।
भनेपछि हालसम्म चाहिँ केही पनि बाहिरको छैन। प्रहरीको टिमबाट के आइरहेछ तपाईँलाई कुराहरू?
अहिले त केही आएको छैन हौ हजुर। अब अहिले मान्छे आज एउटा केही कुरो बुझौँ भनेर आएको। बाहिरतिर।
हस्, अहिले हजुर। हेलो। हजुर।
बिमारी भएर।
हजुर।
देश हिसाब त बिमारी भएर जानुभएको छ।
ए है, डिएसपी साहब चाहिँ बिरामी हुँदो रहेछ है?
हजुर। ल।
हुन्छ, अहिले हामी छुट्छौँ हजुर, गाडीमा हुनुहुँदो रहेछ, शुभयात्रा है।
हुन्छ सर।
हस्, thank you. दर्शक महानुभावहरू, भर्खरै हामीले निर्भीक तामाङका हजुरबा, खुद घरका हजुरबालाई हामीले सम्पर्क गरेका थियौँ। उहाँ इलाम जानुभयो र इलाम जानुभएको थियो, अहिले चाहिँ फर्किँदैछौँ, आइतबारेमा आइपुग्यो भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो। र त्यहाँ चाहिँ एसपी साहबलाई भेट्न जानुभएको र एसपी साहब चाहिँ बिरामी भएर बिदामा बस्नु घरमा जानुभएको छ भन्ने कुराहरू जानकारी गराउनु भयो। तपाईँले यो भिडियो, उहाँको आवाज, यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सुनिसक्नु भएको छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि कसैले पनि बच्चालाई बन्धक बनाएर राखेको छ भने, यदि राखेको खण्डमा चाहिँ त्यहाँसम्म यो भिडियोलाई पुर्याइदिनको लागि हामी हार्दिक अपिल गर्दछौँ। यसै भिडियो मार्फत तपाईँको छिमेकतिर कसैले लगेर राखेको छ भने पनि तपाईँले नडराइकन हामीलाई सम्पर्क गर्नुहोस्। यहाँ छ है ती बाबु चाहिँ, यहाँ छन् निर्भीक बाबु, निर्भीक तामाङ भन्ने केटो यहाँ छ त्यो बच्चा भनेर हामीलाई जानकारी गर्नुहोस्। हामी तत्काल आउनेछौँ र निर्भीक तामाङ भेटेर बुझाइदिएमा, बुझाइदिएको खण्डमा अथवा भनौँ निर्भीक तामाङ यहाँ छ उहाँ छ भनेर बताइदिनेलाई नगद 25 लाख पुरस्कार दिने भनेर चाहिँ निर्भीक तामाङका स्वयं खुद उनका घरका हजुरबाले अथवा बाजे भनौँ अथवा भनौँ आखीले जानकारी दिनुभएको छ।